सबैजनालाई। आज हामी चाहिँ इरोदोरीको सेकेन्ड बुक सोकिनिको फर्स्ट लेसनबाट सुरु गर्न गइरहेका छौँ है। सबैजनाहरूले चाहिँ के गर्नुहोस् भनेपछि जो बुझ्नुहुन्न म्यासेज गर्नु होला। मैले अहिले म्युटमा राखेको छु एकछिनलाई है, यो रेकर्ड गरिएको छ, युट्युबमा हाल्नको लागि रेकर्ड गर्ने भएको कारणले गर्दा यसलाई म्युटमा राखेर एक त रेकर्ड पनि हुने भयो, एक तपाईँहरूलाई पनि हुने भयो, तपाईँहरूले म्यासेज गर्नु है, त्यो गराएको छु है। ल, लेसन वानमा हाम्रो के छ भन्दा सेन्स्यु निहोन किता बाकारी देश है। गत हप्ता जापान आएको, भर्खरै जापान आएको। बाकारी देश भनेको कुनै पनि चिज रिसेन्टली भर्खरै केही चिज भएको, भर्खरै भन्दाखेरि एक हप्ता नि हुनसक्छ, एक महिना नि हुनसक्छ, एक वर्ष नि हुनसक्छ, 5 वर्ष नि हुनसक्छ। कस्तो भन्दा तिमीलाई चाहिँ यो फिल हुनु पऱ्यो कि भर्खर जस्तो लाग्नु पऱ्यो। कोही कोहीले भर्खर 20 वर्षको मान्छे पनि भन्छ है, भर्खरको 20 वर्षको मान्छे नि भन्छ भने कसैले भर्खर 6 महिना भयो भन्छ, कसैले भर्खर 5 वर्षको पुग्यो भन्छ होइन। हेरी हेरी छ, यो चाहिँ कन्सेप्टमा भर पर्ने कुरा हो। भर्खर भन्ने कुरा, रिसेन्टली भन्ने कुरा धेरैमा फरक फरक किसिमले चाहिँ युज गरिन्छ है। बाकारी भनेर त्यसरी बुझ्ने है। अब यहाँ चाहिँ यसले सेन्स्युलाई भर्खरै भनेको छ, अहिले पछि आउँदै जाँदाखेरि भर्खर एक महिना भयो भन्न सक्छ है। हेरी हेरी कन्डिसनमा युज गर्ने गरिन्छ। ल, मिन्ना सेउकाई सिमास्ने भनेको सबैजनालाई परिचय गराउँछु भन्न खोजेको है। अब हामी त पहिलोचोटि जापान गएको छौँ है, त्यहाँ पहिलोचोटि भेट हुन्छन् सबैजना, भेट हुँदा के गर्ने, सबैजनासँग परिचय गर्नु पर्यो, त्यही भएर परिचय गराउँछु नि भनेर भन्छ। अब यहाँ चाहिँ दुईवटा छ हेर, परिचय गराउने बेलामा यो निनो हितो वा सोरेजोरे दोन्ना हितो देशका, तिनीहरू कस्तो टाइपको मान्छे हुन् है भन्नाले के छ तिनीहरूको प्रोफेसन है, के छ तिनीहरूको याकुवारी भन्छ। ए कारा डी हेरेमा एबाट डी चाहिँ त्यो चाहिँ छान्नुहोस्। माता नानी चुइते किकुतो इतो इते मास्का, अनि के को बारेमा तिनलाई सोध्ने त, के हो तिनीहरूको पेसा अथवा पोजिसन, अनि तिनलाई के को बारेमा सोध्यो भने ठिक हुन्छ भनेर आदेखि ए छान्नुहोस् भनेको छ। दोन्ना इतो अनि अर्को नानी चुइते के को बारेमा भनेर भनेको छ। ल अब लिसनिङ सुनौँ है त, के को बारेमा हो अनि कस्तो टाइपको मान्छे हो भन्ने कुरा।
1。
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
सिउनिन खावासुकी सान है, सिगोतोको बारेमा चाहिँ उहाँलाई सोध्नुहोस्। सिउनिन भनेको लिडर जस्तै है। यो कस्तो हुन्छ भने जापानिज कम्पनीहरूमा एउटा याकुसोको माथिको हुन्छ होइन, जस्तो कि तेन्चो फुकु तेन्चो यस्तो यस्तै गर्दा हेर्दा जाँदाखेरि सिउनिन भन्ने आउँछ। सिउनिन भनेको त्यो पार्ट टाइमहरू अथवा नर्मल कर्मचारीभन्दा हल्का माथि ग्रुप लिडर जस्तोलाई हामीले सिउनिन भन्छौँ, सेफ अथवा सिउनिन भनेर भन्ने गरिन्छ है। कावासाकी हुनुहुन्छ उहाँ चाहिँ। त्यसपछि के भन्छ, सिगोतो नो कोतो किते कुदासाई भनेको के हो, कामको बारेमा चाहिँ उसलाई सोध्नुहोस् भनेर भन्छ। त्यस्तै गरेर अर्को अब फेरि एकचोटि सुन्नु त,
1。
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
उहाँ चाहिँ लिडर कावासाकी हो, कामको कुराहरू चाहिँ कावासाकी सानलाई सोध्नुहोस् भनेर भनेको छ है। ल अब 2 नम्बर सुनौँ त।
2。
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。私でよかったらいつでも聞いてください。
वातानाबेजी चाहिँ कस्तो भन्दा कम्पनीमा सबभन्दा लामो समयसम्म काम गर्नुभएको व्यक्ति रे है। खाइसके इचिबान नागाई हुनुभयो। अनि के गर्ने भन्दाखेरि कम्पनीको बारेमा विभिन्न कुराहरू उहाँलाई सोध्न सकिन्छ भनेर भन्छ है। कम्पनीको बारेमा विभिन्न कुराहरू उहाँलाई सोध्न सकिन्छ। खाइस्यामा कम्पनीमा सबभन्दा लामो समय काम गरेको हुनाले कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ उहाँलाई सोध्ने भन्छ।
2。
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。私でよかったらいつでも聞いてください。
हजुर, वातानाबे हो, यदि ऊ भयो भने मलाई सोध्नुहोस् भनेर भन्छ। वातानाबे देश वातासी यो कतार इचिदेमो किते कुदासाई भन्छ है। कुनै कुराहरू सोध्नुहोस् मलाई भनेर भनेको है। ल अब नेक्स्ट त्यस्तै गरेर
3。
こちらは林さん。林さんは中国出身で、去年からここで働いてます。日本の生活のこととかいろいろ聞くといいです。
林と書いて林です。よろしく。
यहाँ चाहिँ के हुन्छ, रिन सान रे, रिन सान है। चुगोको सुसिन भनेको चाइनामा जन्मस्थान चाहिँ उहाँको चाइना हो है। चाइनामा जन्म भएको है, जन्मस्थान चाइना भएको। अनि उहाँलाई चाहिँ जापानमा कसरी लाइफ बिताउने, जापानको सेखाचु है, लाइफ स्टाइलको बारेमा उहाँलाई सोध्ने हो भने हुन्छ भन्नुहुन्छ है। ल चिउगोको सुसिन भनेको चाइनामा जन्मस्थान भएको, उहाँ चाइनाबाट आउनु भएको, जापानको लाइफ, जापानको अरू एक्टिभिटीको बारेमा उहाँलाई सोध्यो भने थाहा हुन्छ भनेर भन्छ।
3。
फेरि सुन्नुहोस्
こちらは林さん。林さんは中国出身で、去年からここで働いてます。日本の生活のこととかいろいろ聞くといいです。
林と書いて林です。よろしく。
है, उहाँ चाहिँ रिन छान है। के हुन्छ भनेपछि चाइनाबाट आउनु भएको, उहाँको चाहिँ जापानको लाइफको बारेमा सोध्नु भने ठिक हुन्छ। हाइहाइसी, जापानमा चाहिँ हाइहाइसी लेखियो हुन्छ, त्यो चाहिँ ऋण हो है भनेर भन्छ। अब अर्को,
4。
それからこちらはパートの山下さん。山下さんは毎日午後3時までで、金曜日がお休み。休みとか手続きのことは山下さんが担当です。
山下です。よろしくお願いします。
उहाँ चाहिँ पातो अथवा आरुबाइतो भन्यो भने पार्ट टाइम जब गर्ने अथवा भनेर भनेको है। त्यो चाहिँ कस्तो भने रेगुलर इम्प्लोइ नभएर पार्ट टाइम जब गर्ने मान्छे रे है। यामासिता सान हुनुहुन्छ अरे। उहाँलाई चाहिँ के को बारेमा भन्दा तेचुजुकी विभिन्न प्रक्रियाहरूको बारेमा उहाँलाई सोध्ने, उहाँ चाहिँ किन यासमी बस्नुहुन्छ अरे, प्रक्रियाको बारेमा उहाँलाई सोध्ने भनेर भन्छ। पातो भनेको पार्ट टाइम जब भनेको है। फेरि एकचोटि सुनौँ त
4。
それからこちらはパートの山下さん。山下さんは毎日午後3時までで、金曜日がお休み。休みとか手続きのことは山下さんが担当です。
山下です。よろしくお願いします。
है। यामासिता हुन्, ऊ गर्न स्वीकार गर्नुहोस् मेरो परिचय भन्छ। ऊ चाहिँ के पार्ट टाइम जबको मान्छे रे, किन यासमी रे, विभिन्न प्रक्रियाहरू तेचुजुकीको लागि चाहिँ यामासिता सानलाई चाहिँ भन्नुहोस् भन्छ है। के को बारेमा भन्दा तेचुजुकी भयो, माथि चाहिँ के भयो भन्दा पातो पार्ट टाइम जब भनेर खोजेको है। यसरी भन्ने। तान्तौ भनेर तल लेखेको छ। तान्तौ भनेको सुपरभाइजर जस्तै कुनै पनि कुरा त्यसको बारेमा जिम्मेवार व्यक्ति है, कुनै पनि कुराको जिम्मेवार व्यक्तिलाई तान्तौ भनेर भन्ने गरिन्छ। जापानिजमा धेरै युज हुने शब्द है तान्तौ भने। ल अब यति भएपछि भयो है, सबले बुझ्नुभयो नि है। केही नबुझेको भए म्यासेजमा लेख्नुहोस् है। मैले आज त म्युट गरेको छु। अस्ति अलि ऊ भएको थियो कि एउटा रेकर्डमा अलि धेरै हल्ला भयो भन्ने कुरा गर्नुहुन्थ्यो, त्यो भएर है आज म्युट गरेको। केही छ भने म्यासेजमा लेख्नुहोस् मजाले है, नबुझेको जे पनि छ म्यासेजमा मजाले लेख्नुहोस्। म एक एक म्यासेजहरू हेर्दै तपाईँहरूको त्यो उसलाई चाहिँ सुधार्ने कोसिस गर्छु है। अनि माइक युज गरेको छैन, त्यही भएर साउन्ड चाहिँ अलि अर्कै आएको होला। माइक खै सधैँ बिर्सिन्छु, खै माइक युज गर्न यस्तै भइरहेको छ है। अब इस्यो केर्मे गाम्बारी मास भन्छ, एक साथसँग मेहनत गर्छु, एकदम राम्रोसँग मेहनत गर्छु भनेको है। इस्यो केर्मे गाम्बारी मास भनेको एकदम मेहनत गर्छु भनेर भनेको है। इस्यो केर्मे गाम्बारी मास भनेको एकदम मेहनत गर्छु भनेको। अब हेरौँ, हाजिमेनी स्क्रिप्ट मिनाइदे खाइबा हो किकी मासु है। स्क्रिप्ट नहेरिकन कुराकानी सुन्नुहोस्। दुन्न जिउमान्दे हानासी मासका भन्छ, कस्तो क्रममा कुराकानी गर्नुहुन्छ भनेको।
एमा के कुरा गर्छ सुरुमा, त्यसपछि के गर्छ, त्यसपछि के गर्छ, यो परिचय दिनलाई काम लाग्ने शब्द भएकोले कुन क्रममा कुरा गर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन आउँछ है। त्यसैले चाहिँ यो क्रम चाहिँ लेख्ने, 1 देखि 7 सम्म कुन क्रममा हुन्छ लेख्ने भनेको है। ल सुन्नुहोस्, त्यही अनुसार चाहिँ लेख्ने प्रयास गरौँला। ल सुन्नु त।
はじめまして。グエンティ・ホアと申します。ホアと呼んでください。ホアは花という意味です。ベトナムのダナンという町から来ました。先週、日本に来たばかりです。日本語は日本に来る前に1年間勉強しました。まだ日本のことはよくわかりませんが、一生懸命頑張ります。どうぞよろしくお願いします。
ベトナムではどんな仕事をしてましたか？
ホテルで働いていました。
趣味は何ですか？
趣味？音楽を聴くことです。J-POP が好きです。特に Perfume が好きです。
ल यसरी चाहिँ उसले भनेको छ है। सुरुमा चाहिँ के गर्यो भन्दाखेरि हाजिमास्ते भनेर भन्यो, आफ्नो नाम भन्यो, नामलाई कसरी बोलाउने भन्यो, बी भयो है। सुरुमा हामीले बी सुन्यौँ है, बी। त्यसपछि नामको अर्थ बतायो है, नामाएनो इमी वा हाना भनेर भन्थ्यो है। त्यसपछि सी बतायो। त्यसपछि भियतनाममा जन्मिएको भन्यो, ए भन्यो है, भियतनाममा जन्मेको। त्यसपछि गत हप्ता आए भन्यो होइन, त्यसैले डी भयो, इचुकिताका भनेर डी भयो। त्यसपछि के भन्यो भन्दाखेरि जापानिज भाषा 1 वर्षबाट पढिरहेको भन्यो होइन। अनि त्यसपछि सुमी र ऊ कुन भन्यो, सुमी भन्यो कि सिगोतो न केही के है, सुमी वा नान देशका भनेर भन्छ होइन। यिन दुइटामा कुन भन्यो, म एक मिनट यता हेरेर भने है। त्यसपछि के भन्यो, ए पहिला चाहिँ केही केन भन्यो अनि सुमी भन्यो है, केही केन भन्यो। त्यसपछि के भन्यो, केही केन भयो, केही केन एफ भयो है। अनि अर्को अनि सुमी भनेर भन्छ। यसरी चाहिँ गराउने हो है। यसरी क्रमसँग आफूले चाहिँ ऊ भन्नु पर्यो है। प्रायः चाहिँ हामीले जिको सोकाइ गर्दा पनि यसरी चाहिँ मिलाउने प्रयास गर्ने है, त्यो गऱ्यो भने राम्रो हुन्छ। एकजनाले गर्नुभएको रहेछ कस्तो ल है, केही केनहरू बताउने। ल अब यतातिर यसको ट्रान्सलेट गरेर हेरौँ है त। हुन त यतिकैमा ट्रान्सलेट गरौँ। ल
はじめまして。グエンティ・ホアと申します。
नमस्कार अथवा पहिलोचोटि भेट भयो होइन, गोइन्टी हो हुँ म, मलाई गोइन्टी हो भनिन्छ।
ホアと呼んでください。
होवा भनेर बोलाउनुहोस्।
ホアは花という意味です。
होवा भन्ने चाहिँ हाना भन्ने अर्थ, होवाको अर्थ चाहिँ हाना, फुल हो।
ベトナムのダナンという町から来ました。
भियतनामको दानान भन्ने सहरबाट आएकी हुँ।
先週、日本に来たばかりです。
भर्खर गत हप्ता जापान आएकी हुँ।
日本語は日本に来る前に1年間勉強しました。
जापानिज भाषा चाहिँ जापान आउनुभन्दा पहिले एक वर्ष अध्ययन गरेँ।
まだ日本のことはよくわかりませんが、
अझै जापानका कुराहरू खासै बुझ्दैन,
一生懸命頑張ります。
तर एकसाथ मेहनत गर्छु।
どうぞよろしくお願いします。
मेरो परिचय स्वीकार गर्नुहोस्।
ベトナムではどんな仕事をしてましたか？
अनि भियतनाममा चाहिँ के काम गर्नुभएको थियो त?
ホテルで働いていました。
होटेलको काम गरेको थिएँ।
趣味は何ですか？
अनि हजुरको सुमी चाहिँ के हो त?
趣味？音楽を聴くことです。
ओङ्गाकु सङ्गीत सुन्नु हो भन्नुहुन्छ है। सुमी चाहिँ के हो भन्दा सङ्गीत सुन्ने कुरा हो भन्नुहुन्छ।
J-POP が好きです。
जापानिज पप चाहिँ मनपर्छ।
特に Perfume が好きです。
स्पेसली पर्फ्युमको उहरू है, सिङ्गरहरू मनपर्छ, सिङ्गरहरू मनपर्छ, यसरी भनेको छ। अब यही कुरालाई हामीले उतातिर चाहिँ यतातिर लेखेको छ है। अब यता पढ्ने प्रयास गरौँ त। ल सबले पढेर नबुझे इप्पुन्दाके है, एक मिनटमा यसलाई पढ्नुहोस्, पढेर उ गर्न खोज्नुहोस् है। कमसेकम यिनीहरू पढ्नुपर्छ है, रिडिङलाई काम गर्छ। पढ्ने बानी चाहिँ अहिले चाहिँ किनै बसाल्नुहोस् है, पढ्ने बानी बसाल्यो भने रिडिङको लागि काम हुन्छ। ल 1 मिनट भयो है। ल के भन्छ भने इस्यो केन्मे भनेको एकदम मेहनतसँग गाम्बारीमा है मेहनत गर्छु, एकाग्र भएर एकचित्त भएर मेहनत गर्छु भनेर भनेको छ। ल अब यो खाली ठाउँ भर्नेलाई सुनेर चाहिँ प्रयास गरौँ है। आइतिर टोक्रो नि कोतोबा हो इरेमासु, हेरौँ है त।
1、グエンティ・ホアと申します。ホアと呼んでください。2、ホアは花という意味です。3、ベトナムのダナンという町から来ました。4、先週、日本に来たばかりです。5、ベトナムではホテルで働いていました。
ल अब हेर त,
1、グエンティ・ホアと申します。
グエンティホと申します。
ホアと呼んでください。
ホアと呼んでください。ホアभनेर बोलाउनुहोस्।
2、ホアは花という意味です。
ホアは花という意味です。
3、ベトナムのダナンという町から来ました。
ベトナムのダナンという町から来ました。
4、先週、日本に来たばかりです。
先週、日本に来たばかりです。
5、ベトナムではホテルで働いていました。
ベトナムではホテルで働いていました。यसरी चाहिँ गर्नु पर्यो है। ल अब त्यही कुरालाई चाहिँ हामी यहाँ परिचय ल है। अब हाम्रो इन्टरभ्यूमा पनि है, पास भइसकेपछि इन्टरभ्यूको लागि पनि एकदम इम्पोर्टेन्ट हुने हुनाले यिनी कुरा चाहिँ जान्ने है। हाजिमे मास्ते गोएन टी हौ तो मौसिमास होवा तो योन्दे कुदासाई। हाजिमे मास्ते गोएन टी हौ तो मौसिमास, यसमा चाहिँ यो सेतो लेखामा आफ्नो नाम राख्न सकियो है। जे छ आफ्नो नाम तो मौसिमास यो भनेर बोलाउनुहोस्। अनि यदि अर्थ छ भने त्यसरी लेखे भयो, हुवा वा हाना तो यो हिमिदेश है, अथवा जसको अर्थ हुन्छ त्यो चाहिँ राख्न सकियो। बेतनाम नो दानान तो यो माचिकार के मास्ता, नेपाल नो दान तो यो माचिकार के मास्ता भन्न सकियो है। कुनै पनि गएर जापान गएपछि भन्दा के मास्ता, अहिले चाहिँ भन्दाखेरि नेपाल नो दान तो यो माची नै सुन्दै यो ओरिमास भनेर भन्न सकियो है। सेन्स्यु निहोनी किताब आकारी देश, यो त जापान गएको पछि पढ्ने, नत्र भने भन्नु परेन। सिगात्सु निनेन मायनी निहोनी किमास्ता है, सिगात्सु अप्रेलमा अथवा 2 वर्ष पहिले चाहिँ जापान आएको भन्नु पऱ्यो। निहोङ्गो वा जापानिज भाषा चाहिँ निहोन नि कुरु माएनी इचिनेन खान बेङ्क्यो सिमास्ता। जापानिज भाषा चाहिँ जापान आउनुभन्दा अगाडि एक वर्ष अध्ययन गरेको थिएँ भनेको है। निहोङ्गो वा निहोन नि कुरु माएनी इचिनेन खान बेङ्क्यो सिमास्ता अध्ययन गरेको थिएँ। भेतनामु देवा है, जापानिज भाषा चाहिँ जापान आउनुभन्दा पहिले एक वर्ष अध्ययन गरेको थिएँ। भेतनामु देवा भेटनाममा चाहिँ होटेरुदे हातराइते मास्ता भनेको होटेलमा काम गरेको थिएँ। सुमी वा ओङ्गाको किकु कोतो देश। सुमी चाहिँ सङ्गीत सुन्नु हो भनेको है। ओङ्गाको किकु कोतो देश म्युजिक सुन्नु हो। दौजो एर्सुको ओनेगाइसिमास है, मेरो परिचय स्वीकार गर्नुहोस् है। Thank you for listening me भन्छ जस्तै हिसाबमा युज भएको छ। यिनी कुराहरूलाई चाहिँ जान्ने है। जस्तो इन्टरभ्यू मेन्सेचुमा होन मेन्सेचुमा यस्तो कस्तो किसिमले मजाले तपाईँले चाहिँ आफ्नो जिको सोकाइ भन्नु हो भने एकदम राम्रो हुन्छ है। त्यही भएर त्यो अनुसार तयारी गर्नुहोस्। यो चाहिँ पछिलाई काम लाग्छ कि है, आफूले बनाउँदा हुन्छ। के लेख्ने के लेख्ने भनेर सोच्नु पर्दैन, मजाले गर्दा हुन्छ। अब हामी अगाडि बढौँ। अब 3 लेसन, अब के अरे लेसनको पार्ट 3 मा हेरौँ। तोत्तेमो ओकी माची देश, एकदम ठुलो बजार हो अथवा सहर हो भनेको है। तोत्तेमो ओकी माची देश एकदम ठुलो बजार हो रे है। अब यसमा के भनेको छ, कोतोबानो जुम्बीमा हेर त दोन्ना माचीमा के छ, हौ खाकु भनेको डाइरेक्सन, दिशा भनेको है। डाइरेक्सन चाहिँ के छ, हौ खाकुमा के के छ भनेपछि हौ गाकु पनि भन्छ, सरी है, हौ गाकु पनि भन्छ, हौ खाकु पनि भन्छ होइन, होको पनि भन्छ होइन। डाइरेक्सनमा चाहिँ हाम्रो के छ भने किता भनेको उत्तर, किता उत्तर, मिनामी दक्षिण, हिगासी पूर्व, निसी पश्चिम। हिगासी निसी किता मिनामी भनेर पढ्छौँ हामीले। हिगासी निसी किता मिनामी रे है। पूर्व पश्चिम उत्तर दक्षिण भन्नु पर्यो भने हिगासी निसी किता मिनामी। अनि यसलाई अर्को ल्याङ्ग्वेजमा नि भन्न सकिन्छ। अर्को ल्याङ्ग्वेज याद गर, तौजाई नानबोक, तौजाई नानबोक है। यो शब्द पनि याद गर है, तौजाई नानबोक। यो शब्द कहिलेकाहीँ प्रयोग भयो इनकेस है, लिसनिङमा अथवा कतै प्रयोग भयो भने काम लाग्न सक्छ। तौजाई नानबोक याद गर्नुहोस् त। तौजाई नानबोकु भनेको पूर्व पश्चिम दक्षिण उत्तर हुँदो रहेछ, उल्टो हुँदो रहेछ है। तौजाई नानबोकु, तौजाई नानबोकु याद गर्नुहोस् है। पूर्व पश्चिम उत्तर दक्षिणलाई हामीले तौजाई नानबोकु भनेर पनि भन्ने गर्छौँ है। यो कुरा याद गरौँ। इनकेस कहिलेकाहीँ सोध्यो भने चारै दिशा भन्यो भने यसरी भन्छ के, तौजाई नानबोकु। तलतिर लेख्ने तौजाई आउनु फेरि यसरी है, तौजाई नानबोकु भन्ने यो खान्जीहरू पनि याद गर्नु होला। एउटै कुरा तर हामीले चाहिँ दुई किसिमले भन्छौँ है। हिगासी निसी किता मिनामी भन्नु र तौजाई नानबोकु भनेको मिनामी किता भएर हुन्छ है। यो कुरा चाहिँ याद गर्नुहोस्। ल अब यसलाई तलतिर जाउँ है, यो याद भयो भने। ल अब सिजेन भन्छ। सिजेन भनेको प्रकृति। सिजेनमा अब हेर त प्रकृति नेचरमा चाहिँ यामा पहाड, खावा भनेको खोला, पहाड खोला, यामा पहाड खावा खोला। उमी भनेको समुद्र, उमी समुद्र। सीमा भनेको आइल्यान्ड है, आइल्यान्ड है, सीमा भन्छ आइल्यान्ड। मोरी ज्याङ्गरू भनेको जङ्गल भइहाल्यो, मोरी ज्याङ्गरू भनेको जङ्गल। सौगेन भनेको घाँसे मैदान है, घाँसे मैदानलाई सौगेन भनिन्छ।
त्यस्तै साबाकु भनेको डेजर्ट, मरुभूमिलाई के भन्छ? साबाकु भनेर भनिन्छ। साबाकु भनेको मरुभूमि। कोगेन भनेको पहाडी भूभाग, हिल्ली रिजनलाई के भनिन्छ? कौगेन है। सौगेन भनेको घाँसे मैदान, समथर मैदान हो भने कोगेन भनेको हिल्ली रिजन, पहाडी भूभाग भन्ने हुन्छ है। यसमा चाहिँ यसरी गर्ने सौगेन कौगेन भनेर। यो चित्रहरू पनि आउन सक्छ, त्यसैले मजाले चित्रहरूलाई चाहिँ राम्रोसँग हेर्नु है। ल अब हामी चाहिँ यहाँनिर जान्छौँ। यो चाहिँ कस्तो छ भन्दा तिनवटा रहेछ। ल तिनवटा क्वेसन भएको छ है। लिसनिङ त छ तर तिनवटा छ है, राम्रोसँग तिनवटै देखिन्छ, देखियो ल तिनवटा देखिन्छ है। ल यसलाई तिनवटा देख्ने हिसाबले चाहिँ गरौँ। ल तिनवटा यसरी हेर्नु, तिनवटामा है पहिलोमा त्यो माथिको हेरेर उत्तर दिने, दोस्रोमा चाहिँ त्यसको दोस्रोको अप्सनहरू हेरेर दिने, तेस्रोमा चाहिँ आफैले लेख्ने है। पहिलोमा एबिसिडीमा के छ भने स्युतो भनेको क्यापिटल सिटी है, राजधानी भनेको छ। बीमा खानकौची भनेको पर्यटकीय स्थल, बीको यो खानकौची भनेको पर्यटकीय स्थल। ओकी माची भनेको ठुलो बजार, कोगेन भनेको हिल्ली रिजन है, भइहाल्यो। त्यस्तै दोन्ना माची कस्तो बजार छ भनेर भन्छ। त्यस्तै दोन्ना तोकोरो भनेको कस्तो ठाउँ भन्दा आइयुए हो, यो भइहाल्यो। त्यस्तै गरेर अर्को दोको भनेको कहाँ भनेर भनेको छ। ल अब हेरौँ त पहिला के छ दुन्ना माचीमा के छ भनेर हेरौँ है। ल
1。出身は？
フィリピンです。
フィリピンのどこですか？
セブです。有名な観光地です。知ってますか？
ああ、セブ島？海がきれいなところですね。
はい。観光客が大勢来ます。日本のお客さんも多いですよ。
日本からどのぐらいかかりますか？
飛行機で5時間ぐらいです。ぜひ一度行ってみてください。
के भन्यो भने त फिलिपिनको सेबु भन्ने ठाउँ, सेबु भन्ने कस्तो ठाउँ रहेछ भनेर भन्दाखेरि खानकोची रे है, पर्यटकीय स्थल भएको भन्छ। अनि के भन्छ भने खानको क्याकुका ओजेकी मास, पर्यटकहरू धेरै आउँछन् भनेको दुईमा हेर्दा कु जस्तो भयो है। अनि ओमिगा किरै पनि भन्छ है, समुद्र सफा छ भन्छ। अनि जापानबाट हिकोकीमा 5 घन्टा लाग्छ भन्छ है। निहोनकारा हिकोकिदे गोजी खान कुराई। फेरि एकचोटि सुन त,
1。出身は？
フィリピンです。
フィリピンのどこですか？
तपाईँको जन्मस्थान कहाँ हो भन्दा फिलिपिन हो भन्छ है। फिलिपिनको चाहिँ कहाँ हो नि भन्छ, सेबु भन्ने ठाउँ हो भन्छ,
セブです。有名な観光地です。
प्रसिद्ध पर्यटकीय स्थल हो।
知ってますか？
थाहा छ तपाईँलाई?
ああ、セブ島？
ए सेबु सहर भन्नुभएको,
海がきれいなところですね。
समुद्र सफा भएको ठाउँ हो नि,
はい。観光客が大勢来ます。
पर्यटकहरू धेरै आउँछन्,
日本のお客さんも多いですよ。
जापानका कस्टमरहरू पनि धेरै छन्।
日本からどのぐらいかかりますか？
जापानबाट कति जति टाइम लाग्छ?
飛行機で5時間ぐらいです。
प्लेनमा 5 घन्टा जति लाग्छ।
ぜひ一度行ってみてください。
अवश्य एकपटक गएर ट्राई गर्नुहोस्। त्यसरी है भनेको फिलिपिन रहेछ, पर्यटकीय स्थललाई के खानकौची भन्यो। अनि उमिगा किरे भन्यो एउटा फेरि खानको क्याकुका ओइ है, धेरै आउँछन् भन्ने कुरा गर्छ। अनि जापानबाट निहोन कारा हिकोकिदे गोजी खानकुराई भनेको प्लेनमा 5 घन्टा जति लाग्छ भनेर भनेको छ है। यसरी तिनवटा क्वेसन इक्जाममा चाहिँ प्राय एउटा लिसनिङमा दुईवटा क्वेसन हुन्छन्, दुईवटा क्वेसन मिलाउनु पर्ने हुन्छ है राम्रोसँग गर्नलाई। अनि सुन्न पाइने दुईचोटि मात्र, धेरै सुन्न नि पाइँदैन, दुईचोटि सुनेर मिलाउनु पर्ने हुन्छ। त्यो कुरा चाहिँ थाहा पाउनुहोस्। ल अब अर्को नेक्स्ट सुनौँ है त।
2。ボルドさん、出身は？
モンゴルのウランバートルです。
ああ、モンゴル。じゃあ、写真でよく見る白くて丸いテントに住んでるの？
違います。ウランバートルは首都だから都会ですよ。高いビルも多いです。
へえ、そうなんだ。
के भन्छ भने सुसिन कहाँ हो भन्दा मङ्गोरू न उरानबातहरू भन्छ हैन। ए त्यो हामीले फोटोमा देख्छौँ नि गोलो गोलो टेन्टमा बस्ने भन्न खोजेको अह त्यो होइन, यो चाहिँ क्यापिटल सिटी भएको कारणले गर्दा सिउतो दकारा तोखाई देश भनेको सहर हो रे, त्यसरी भनेको छ है। ल फेरि सुन्नुहोस् है, यसमा ऊ चाहिँ गर्दैन, जापानबाट कति भनेर भन्दैन है।
2。ボルドさん、出身は？
जन्मस्थान चाहिँ
モンゴルのウランバートルです。
मङ्गोरूको उरानबातरू हो।
ああ、モンゴル。じゃあ、写真でよく見る白くて丸いテントに住んでるの？
ए त्यो फोटोमा देखेको त्यो सेतो र गोलो टेन्टमा बस्नुहुन्छ नि भन्छ।
違います。ウランバートルは首都だから都会ですよ。
उरानबातहरू चाहिँ सेतो भएको कारणले गर्दा तोखाई हो भन्छ।
高いビルも多いです。
अग्ला बिल्डिङहरू धेरै छन् भन्नुहुन्छ।
へえ、そうなんだ。
के भन्छ भने अग्ला बिल्डिङहरू धेरै छन् भन्ने कुरा गर्छ। अब अर्को ठिक छ, यहाँ चाहिँ ताखाई बिल्डिङ र तोखाई होइन, के छ ताखाई बिरुका ओइ एउटा भयो, एउटा के भयो तोखाई भयो, माथि चाहिँ के भयो सेउतो भयो है। सेउतो भनेको क्यापिटल सिटी, सेउतो भनेको के क्यापिटल सिटी भयो। तल चाहिँ केही भनेको छैन यसमा चाहिँ है, कहाँबाट कति के भनेर भनेको छैन, त्यो भएको कारणले गर्दा। ल अब अर्को सुनौँ हामी 12 भनेपछि 3 नम्बरको
3。
ニャンさんはベトナムのホーチミン出身ですよね。
はい。
ホーチミンはどんなところですか？
ベトナムの南にあるとても大きい町です。
首都ですか？
いえ、首都ではないけど、とても賑やかです。安くて美味しいレストランがたくさんあります。とてもいいところです。
へえ、一度行ってみたいですね。
होचिमिन भन्ने है, भियतनामको होचिमिन भन्ने सहर है, ठुलो सहर रहेछ। अनि के भन्छ भन्दाखेरि सस्तो र मिठो खानेकुराहरू पाइन्छ भन्ने कुरा गर्छ यसले है। अनि भियतनाम हुनु के भन्छ केमाहरू निसिकी मिनामी, फेरि एकचोटि सुन्नु है।
3。
ニャンさんはベトナムのホーチミン出身ですよね。
はい。
ホーチミンはどんなところですか？
तपाईँ भियतनामको होचिमिन हो नि त, जन्मस्थान होचिमिन हो नि, होचिमिन कस्तो ठाउँ हो त भन्छ।
ベトナムの南にあるとても大きい町です。
भियतनामको मिनामीमा भएको, यहाँ चाहिँ के भन्नुभयो मिनामी हुने भयो है, तल भियतनाम हुनु मिनामीमा भएको ठुलो सहर हो भन्ने कुरा गर्छ। भनेपछि उहाँ माथि चाहिँ सी ओ कि माथि लेख्नु पर्यो। त्यस्तै गरेर अब अरू भन्छ
首都ですか？
いえ、首都ではないけど、とても賑やかです。
सेतो हो भन्दा क्यापिटल सिटी हो भन्दा क्यापिटल सिटी होइन, तर एकदम भिडभाड छ भनेपछि एउटा निगियाका भन्ने भयो, आ भन्ने चाहिँ भयो एउटा है। अर्को अब
安くて美味しいレストランがたくさんあります。
यासुकुते सस्तो र मिठो खाना टेस्ट भएको रेस्टुरेन्टहरू धेरै छन्,
とてもいいところです。
एकदम राम्रो ठाउँ हो भन्छ।
へえ、一度行ってみたいですね。
ए हो र, एकपटक गएर ट्राई गर्न चाहन्छु भनेर भन्छ है। भनेपछि के भयो भन्दा माथि सी ओ कि माथि भयो, तल होचिमिनमा के भयो सस्तो रेस्टुरेन्ट र निगियाका भयो, अनि तल चाहिँ भियतनाम हुनु मिनामिनीहरू भनेर भयो। ल अब अर्को लास्ट नम्बर 4 हेरौँ त।
4。
サンティさんはインドネシアのどちらからですか？
ボノソボという町から来ました。
ボノソボ？どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
へえ、どんなところですか？
そうですね。高原の町です。お茶の畑がたくさんあって、のんびりしています。
ふーん。
के रहेछ? कोगेन्ना माची रे ओच्यानो हाताकेहरू प्रशस्त भएको एकदम नम्बिरी गर्ने ठाउँ रहेछ हैन। रिल्याक्स के नेचुरल एकदम ब्युटी भएको ठाउँ है। होचिमिन भन्ने ठाउँ, के अरे सरी बोनोसोबो, सरी होचिमिन भन्छु, बोनोसोबो भन्ने ठाउँ भनेर भन्छ। ल यसलाई ट्रान्सलेट गरौँ है त।
4。
サンティさんはインドネシアのどちらからですか？
शान्ति स्थान चाहिँ इन्डोनेसियाको कहाँबाट हो?
ボノソボという町から来ました。
ओनोसोबो तोयु माचिकारा किमास्ता, ओनोसोबो भन्ने ठाउँबाट आएको रे।
ボノソボ？どこにあるんですか？
यो कहाँ छ त भन्छ।
ジャワ島にジョグジャカルタという大きい町があり
जकार्तामा चाहिँ जगु जाकार्ता भन्ने ठुलो माची छ रे।
ます。そこからバスで4時間ぐらいです。
त्यहाँबाट बसमा 4 घन्टा जति लाग्छ भने जगु जाकार्ता कारा बासुदे योजी खान गुराई भनेर यहाँ तल लेख्नु पर्यो है। तल के अरे जगु जाकार्ता कारा बासुदे योजी खान गुराई भनेर लेख्नु पर्यो।
へえ、どんなところですか？
कस्तो ठाउँ हो त भन्छ।
そうですね。高原の町です。
कोगेन्ना माची माथि के हो नि भयो? हिल्ली रिजन हो, पहाडी भूभाग हो भन्दा कोगेन्ना माची देश भनेर भयो।
お茶の畑がたくさんあって、のんびりしています。
ओछ्याको हाताकेहरू प्रशस्त भएको एकदम राम्रो सुन्दर छ भन्न खोजेको है। ई र ओ है, नोम्बिरिस्टेरू र ओछ्याको हाताके ताक्सनाहरू भनेर भनेको छ है। एकदम सुन्दर ठाउँ, मनोरम ठाउँ भन्न खोजेको है।
ふーん。
ए भनेर भन्छ है। यसरी यो कुराहरू अलि लामो लामो पनि छ, ठिक्ककै इक्जाम टाइपको टाइप पनि छ है। यतिको चाहिँ मजाले उ गर्ने, यसलाई रिपिट गर्दै गर्दै पढ्ने कि यसले भनेको एक एक कुराहरूलाई सुन्नुभयो भने हुन्छ। बुझ्नु त बुझ्नु भएको छ है। कसैलाई केही गाह्रो भएको छ भने म्यासेज गर्नु है, केही उ भएको छ बुझिया छैन भने। ओजे भनेको धेरै, ओक्याकुसाम भनेको ग्राहक, ओक्याकुसान भनेको ग्राहक, तेन्तो भनेको टेन्ट भइहाल्यो, चिगाइमास भनेको होइन भनेको, चिगाइमास भनेको होइन भनेर भन्छ। अब चाहिँ हामी अर्को गर्न गइरहेका छौँ है। ल हेरौँ, ल सुन्नुहोस् है।
ボノソボ？どこにあるんですか？
ジャワ島にジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいです。
ジャカルタにジョグジャカルタという大きい町があります。そこからバスで4時間ぐらいですभनेको त्यहाँबाट भनेको है। सोकोकारा भन्दा त्यहाँबाट चाहिँ बसमा 4 घन्टा जति लाग्छ भनेर भन्छ।
ウランバートルは首都だから都会です。
उरान बातरुवा स्युतो दाकारा स्युतो देशकारा तोखाई देश भन्छ है। क्यापिटल सिटी हो, त्यसैले सहर हो, सहर हो भन्न खोजेको है। तोखाई भनेको सहर भन्नाले सहरी क्षेत्र भने है, विकसित क्षेत्र, सहरी क्षेत्र भने।
ホーチミンは首都ではないけど、とても賑やかです。
होचिमिन राजधानी होइन, तै पनि एकदम भिडभाड छ। स्युतो देवा नाइकेदो तोत्तेमुनियाका देश है। क्यापिटल सिटी त होइन तर एकदम भिडभाड छ।
ウォノソボはお茶の畑がたくさんあってのんびりしています。
ओनोसोबो चाहिँ ओछ्याको हाताकेहरू प्रशस्त भएर नोम्बिरिस्तेमास आत्ते है, नोम्बिरिस्तेमास एकदम सुन्दर छ, एकदम राम्रो सुन्दर छ भनेर भन्छ है। यसरी बुझ्नु पर्यो।
यही कुरालाई हामीले एक्सप्रेसनमा गराएको छ। सुसिन वा तोचिरा देशका, अलि राम्रो पोलाइट वेमा बोलेको छ। हजुरको जन्मस्थान चाहिँ कहाँ हो? भेतनाम नो होचिमिन तो यो माची देश, भेटनामको होचिमिन भन्ने सहर हो। होचिमिन वा दोन्ना तोकोरो देशका, होचिमिन चाहिँ कस्तो ठाउँ हो भन्दा तोत्तेमो ओकी माची देश, एकदम ठुलो माची हो रे। यासुकुते ओइसी रेस्टुरेन्टका ताकुसान आते निगियाका देश, सस्तो र मिठो रेस्टुरेन्टहरू प्रशस्त भएर भिडभाड छ, भएको साथसाथै भिडभाड छ भन्ने अर्थ लाग्छ। दोकोनी आरिमासका कहाँ छ त भन्छ। भेतनामो नो मिनामिनी आरुमा आरिमास भन्छ है, भेटनामको दक्षिणमा छ। निहोन कारा दोनोगुराई काकारिमासका, जापानबाट कति जति लाग्छ भन्दा हिकोकिदे रोकुजिका हान गुराई देश, प्लेनमा 6.5 घन्टा जति लाग्छ। सौ नान देशका हो र भनेर यसरी भनेको छ। सौ नान देशका भनेको हो र भनेर यसरी भनेको है। यस्ता यस्ता एक्सप्रेसनहरूलाई मजाले पढ्नुहोस् है, यिनीहरू पनि आउने कुरा हुन्छ, त्यसैले यिनलाई बुझ्ने प्रयास गर्नुपर्छ सबभन्दा। हाई एसएनएस ते चिको सेउखाई भनेको छ। यो रिडिङको लागि चाहिँ अलि ऊ हुनसक्छ, रिडिङ पढेर सुन्ने प्रयास गर्नुहोस्, पढ्नेको प्रयास गर्नुहोस् है। यसलाई सजिलो त सजिलै हुन्छ। हेर्नुहोस् यसरी हेर्ने, जस्तो यहाँ खान्जीहरूलाई हेर्ने, जस्तो निहोन गो ओ बेङ्क्यो सिते हिरु हितोनो ग्रुप देश भनेको जापानिज भाषा अध्ययन गरिरहेको मान्छेहरूको ग्रुप हो रे यो। इरोइरो हितो तो निहोङ्गो दे कम्युनिकेसन सिमासो, विभिन्न व्यक्तिहरूसँग जापानिज भाषामा कुराकानी गरौँ। आतारासी ग्रुप नि साङ्का सिताई हितो वा जिको सोकाई ओनेगाइसिमास, नयाँ ग्रुपमा भाग लिन चाहने व्यक्तिहरूले आफ्नो परिचय दिनुहोस्। नयाँ ग्रुपमा भाग लिन चाहने व्यक्तिहरूले आफ्नो परिचय दिनुहोस्। अब के भन्छ भन्दा परिचय दिने रे है आफ्नो। अब के भन्छ, नेपारोजिन देश, एकले भन्छ नेपारोजिन देश, नेपाली हुँ। निहोन नि निनेन सुन्दैमास, निहोन जापानमा 2 वर्षदेखि बस्दै आइरहेको छु। टोकियो नि आरु इन्दो रेउरी नो मिसेदे हातराइते इमास, टोकियोमा भएको इन्डियन खानाको पसलमा काम गर्छु। ओसुसीका दाइसुकी देश, सुसी एकदमै मनपर्छ। सुमी वा ताबे आरुकी देश, अब मेरो इन्ट्रेस्ट खाने ऊ चाहिँ खाँदै हिँड्ने अथवा विभिन्न ठाउँको खानाहरू चेक गर्नु हो। निहोन नो ताबेमोनो नि क्योमी गा आरिमास, जापानको खानेकुरामा मेरो रुचि छ। दोउजो योरोसुकु ओनेगाइसिमास, मेरो परिचय स्वीकार गर्नुहोस् भनेर यसरी भनेको छ। त्यस्तै अर्को मान्छे छ फेरि तारो भन्ने मान्छेले निक्नेमु वा तारो देश, निकनेम भनेको मलाई बोलाउने नाम चाहिँ तारो हो। तेमो निहोन्जिन च्यारिमासेन, तर म जापानिज नागरिक होइन। थाइजिन देश, थाइल्यान्डको नागरिक हुँ। इमा बाङकोकुनो दाइगाकुदे निहोङ्गो बेङ्क्यो सितेमास, अहिले ब्याङ्ककको युनिभर्सिटीमा जापानिज भाषा अध्ययन गरिरहेको छु। साक्का आनिसोन नेकोगा सुकी देश, साक्का एनिमेको गीत र बिरालो मनपर्छ। निहोङ्गोगा मोत्तो ज्यौजुनी नारिताई देश, जापानिज भाषा अलि सिपालु हुन चाहन्छु। योरोसिको ओनेगाइसिमास, मेरो परिचय स्वीकार गर्नुहोस्। योरोसिको ओनेगाइसिमास है, म चाहिँ एक्सेप्ट गर्नुहोस् मेरो परिचय भनेर यसरी दुईटाले भनेको छ। जिको स्याउ खाइ भनेको के हो भन्दाखेरि परिचय, नेको भनेको बिरालो भयो। यसरी अब हामी यहाँ आफ्नो परिचय लेख्ने भनेर भनेको छ है। यो कुरा चाहिँ याद गर्ने, आफ्नो परिचय लेख्ने। त्यसपछि खान्जीको हेरौँ त, खान्जी पनि हेरौँ है। सासको सबैलाई बोरिङ भयो होला, लामो भइसक्यो क्लास। क्वेसनहरू अहिले लास्टमा सोधौँला। यामा पहाड, खावा भनेको खोला, उमी समुद्र, सीमा भनेको टापु है, आइल्यान्ड र टापुलाई सीमा भनिन्छ। मोरी जङ्गल, क्याकु भनेको ग्राहक, खानकौची भनेको पर्यटकीय स्थल, खानकौची भनेको पर्यटकीय स्थल, इमी भनेको अर्थ, केइकेन भनेको अनुभव, केइकेन अनुभव, इमी अर्थ, केइकेन अनुभव भनेर भन्छ। यिनी खान्जीहरूलाई राम्रोसँग हेर्नुहोस् है, आउँछ इक्जाममा मजाले। अब कुनै पनि कुरालाई व्याख्या गर्नु पर्यो भन्ने अथवा यसको अर्थ हो भनेर भन्नुपर्दा तो यु को तो देश, तो यु भनेर भनिन्छ है। यो भनेको यो हो भन्दाखेरि है, हुवा हाना तो यु इमी देश है, तो यु भन्ने अर्थ हो, भन्ने यसको ऊ हो, आशय हो भनेर यसरी बताउँदा तो यु भनेर भनिन्छ। नाउनको पछाडि तो यु लगाएर त्यसलाई अर्को नाउनले व्याख्या गरिन्छ है, तो यु भनेर त्यसरी भनिएको तो यु है, यो भइहाल्छ। तो यु चाहिँ कुनै पनि नाउनलाई एक्सप्लेन गर्नको लागि यो भनेको यो हो, यसको अर्थ यो भन्दाखेरि तो युज गरिन्छ। ताफम प्लस बाकारी देश भनेको कुनै पनि चिज है, ताफम प्लस बाकारी देश है, भर्खरै कुनै चिज भएको चिजलाई हामीले के भन्छौँ? ताफम प्लस बाकारी देश है। ताफम प्लस बाकारी भनेको कुनै पनि नयाँ चिज, भर्खरै भएको नयाँ चिजलाई हामीले ताफम प्लस बाकारी देश है। याद गर्नुहोस्, रिसेन्टली भर्खरै केही चिज भएको थियो, भर्खरै खाएको थिएँ, भर्खरै जापान आएको थिएँ, भर्खरै केही भएको थियो भन्दा ताफम प्लस बाकारी देश भन्ने कुरा याद गर्ने है। ताफम प्लस बाकारी देश याद गर्नु होला जहिले पनि इक्जाममा पनि है। ते इमास्ता गरेको थिएँ भनेको है, कुनै चिज गर्दै गरेको थिएँ अथवा गरेको थिएँ भन्दा ते फर्म प्लस इमासिता है, गरेको थिएँ, ते फर्म प्लस इमासिता। भेतोनामु देवा होतेरु दे हातराइते इमासिता, भियतनाममा चाहिँ होटेलमा काम गरेको थिएँ अथवा गर्थे भन्ने अर्थमा यसलाई युज गर्न सकिन्छ। यस्तो काम गरेको थिएँ भन्दाखेरि है। सोरे सोको भनेको नामको ठाउँमा प्रयोग गर्ने शब्द भनेको कुनै पनि नामको ठाउँमा सोरे त्यो, सोको त्यहाँ प्रयोग गर्ने है। कुनै कुरो कुनै पनि ठाउँको विशेषता बयान गरिरहेको बेलामा त्यो अथवा त्यहाँ युज गर्न पर्यो भने सोरे सोको युज गरेर गर्न सकिन्छ भन्ने कुरा हो, अरू केही पनि होइन है। यो चाहिँ सोरे सोकोले चाहिँ नाउनको सट्टामा प्रयोग गर्न सकिन्छ भनेर अर्थ दिन्छ। त्यस्तै अब ते कारा केदो है, यिनीहरूले दुईवटा वाक्यलाई जोड्ने काम गर्छ। तेले पनि है, काराले पनि र केदोले पनि। गा जस्तै हो, केदो भनेको गा जस्तै हो, कारा भनेको त्यसैले है, भएकोले भन्ने अर्थ लाग्छ, भएपछि भएकोले। ते भनेको एर, भएर, गरेर समथिङ है, यस्तो भएको हुनाले है, यस्तो भएर भन्नाले हामीले ते लगाउँछौँ। दुईटा वाक्यहरूलाई जोड्नलाई प्रयोग गरिन्छ है। यस्तो भएर यस्तो भयो। जस्तो ओच्यानो हाताकीका ताकुसन आते नुम्बिरिस्ते मास, चियाका बगानहरू प्रशस्त भएर सुन्दर छ है। सिउतो देवा नाइके दो तोत्तेमो निग्याका देश, राजधानी त होइन त्यही पनि धेरै भिडभाड छ भन्ने जस्तो कुरामा यसलाई युज गर्न सकिन्छ है। यिनी कुराहरू याद गर्ने, यो वाक्य चाहिँ जोड्ने कुराहरू। यो जेपप पर्फ्युमहरूको कुरा छ, ताबेहरूको कुरा छ, आनिसन आनिमेको म्युजिकहरूको कुरा छ है। यिनी कुराहरू चाहिँ हेर्ने है, यो हेरेपछि भइहाल्छ। ल अरू केही क्वेसनहरू छ भने क्वेसनहरू मजाले गर्नुहोस् है। ल अब क्वेसनहरूको पालो आयो, हामी क्वेसनहरूलाई गर्ने गर्छौँ।